नमस्कार सबैजनालाई। आज चाहिँ मैले मेरो मम्मीलाई लिएर आएको छु।
नमस्कार।
आज चाहिँ म मम्मीलाई तिजको मेकओभर गरिदिँदैछु। आशा छ हजुरहरूलाई यो भिडियोले केही मद्दत मिलोस्, त्यही भएर अन्त्यसम्म हेर्नुहोला अनि मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नु भन्नु।
सब्सक्राइब गर्नुहोस्।
यहाँ चाहिँ मैले एङ्गल ब्रसमा आइब्रो पाउडर लिएर आँखी भौ बनाउँछु। अब चाहिँ फ्ल्याट ब्रसमा कन्सिलर लिएर बिग्रेको लाइनहरू मिलाउँछु। यहाँ म चिसो ब्युटी ब्लेन्डरले कन्सिलर ब्लेन्ड गर्छु। अब म आँखाको भागभरि लाइट ब्राउन सेड लिएर ब्लेन्ड गर्छु। यसलाई ट्रान्जिसन कलर पनि भनिन्छ। अब म पहेँलो कलर औँलामा लिएर आँखाको लिडभरि ब्लेन्ड गर्छु। अब म स्टिलाको गोल्डन मेटल सेड लिएर आँखाको अगाडिको भागमा आकार दिन्छु। अब चाहिँ म ब्लेन्डिङ ब्रसमा डार्क ब्राउन सेड लिएर आँखाको पछाडिको भागमा ब्लेन्ड गर्छु। अब चाहिँ म यहाँ गाजल लगाउँदैछु। अब चाहिँ म यो आइल्यास कर्लर लिएर आँखाको परेलालाई माथितिर फर्काउँछु। अहिले म परेलामा मस्कारा लगाउँदैछु। यहाँ म परेलालाई बाक्लो देखाउनको लागि नक्कली परेला लगाउँदैछु। अब म आँखा मुनिको भागलाई उज्यालो देखाउनको लागि म्याकको फाउन्डेसन लिएर ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्छु। अब म यो ब्रसको मद्दतले आँखा मुनिको फाउन्डेसन नबगोस् भनेर पाउडर लगाउँदैछु। अब म एङ्गल ब्रसमा यसरी ब्रोन्जर लिएर गालाको माथिल्लो भागमा लगाउँछु। अब चाहिँ म यो मोटो ब्रसमा लाली अर्थात् ब्लस लिएर गालाको बिचको भागमा लगाउँछु, थोरै नाकमा पनि। अब चाहिँ म यो फ्ल्याट ब्रसमा हाइलाइटर लिएर गालाको माथिल्लो भागलाई हाइलाइट गर्छु। अब चाहिँ म ओठ सफा गरेर लाली अर्थात् लिपस्टिक लगाउँछु। अब चाहिँ म टीका लगाउँदैछु। अब पोते र कानमा झुम्का र यसै गरी सकियो नारीको तीजको श्रृङ्गार। अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।
अलि सिधा गर्नु कि अघि कस्तो फेसको फिचर कस्तो राम्रो आज यहाँनिर कस्तो। कमेन्ट भन्नु, अनि सब्सक्राइब गर्नुहोस्।
कमेन्ट गर्नुहोस् सब्सक्राइब गर्नुहोस्।
Thank you.
सबै
बिगार्नु भयो।
बिग्रे बिग्रे
केही हुन्न के,
हातले गर न,
मिल्दैन नहाँस्नु त।
अहिलेसम्म नगरे काम अनि
माथि हेर्नु, माथि माथि। केही हुन्न के, भइसक्यो।
के
परेलाई छैन।
के लगाइदेऊ ला जस्तै छ नि त।
अब यस्तो गर्नु। त्यहाँ खेल्नु न क्यामेरासँग।
के के गर्ने अनि मम्मी भाषी भइहाल्यो नि त। ल कति राम्रो देखियो मामीलाई, हेर कान्छी छोरीलाई। छोरी ल भयो त के राम्रो आयो।